ख्रिस्टीय अभिवादन, जय मसीह। विशेष यो समयमा परमेश्वरलाई महिमा दिन चाहन्छु। उहाँले मलाई यो अवसर दिनुभएको छ तपाईँहरूको बीचमा परमेश्वरको वचनबाट केही आशिषहरू राख्ने। त्यस सँगसँगै आयोजक टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले यो अवसर मेरो निम्ति उपलब्ध गराउनु भएको छ। हामी एउटा महत्त्वपूर्ण क्षण र घडीमा यहाँ भेला भएका छौँ अनि हाम्रो भेलाद्वारा हाम्रो पिता, पुत्र, पवित्र आत्मा परमेश्वरको महिमा हुनुपर्दछ। म धेरै कुराहरू नगरिकन सिधै एउटा खण्ड पढेर केही आशिषको रूपमा परमेश्वरको वचनबाट केही कुराहरू राख्न चाहन्छु। हजुरहरू सबैले मसँग पल्टाउन सक्नुहुन्छ या सुन्न सक्नुहुन्छ। लुका राज्यको सुसमाचार 1 अध्यायको 26 देखि 34 पदहरूलाई हामी हेर्नेछौँ। लुका राज्यको सुसमाचार 1 अध्यायको 26 देखि 34 पदहरूलाई हामी हेर्नेछौँ। छैटौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। आमेन। वचन पढाइ सुनाइमा परमेश्वरले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। मैले हजुरहरूको बीचमा भर्खरै पाठ गरेको खण्ड रहेको थियो लुका राज्यको सुसमाचार 1 अध्यायको 26 देखि 34 पदहरू। यहाँबाट म केही कुराहरू, विचारहरू तपाईँहरूको बीचमा राख्न चाहन्छु। यो खण्डलाई अध्ययन गर्दै गर्दाखेरि हामी एउटा कुरा त्यहाँनिर देख्न सक्छौँ, एउटा घटना त्यहाँनिर देख्न सक्छौँ। स्वर्गदूत कन्या मरियम कहाँ देखा परेको छ र भविष्यमा जन्मन गइराखेको बालकको बारेमा मरियमलाई भनेको छ। यो डिपली हामी गहिरो रूपमा यसको अध्ययन गर्न गइरहेका छैनौँ, तर त्यहाँनिर एउटा जो सन्देश दिन खोजेको छ त्यो कुरा तपाईँहरूको बीचमा म राख्न चाहन्छु। मरियम कहाँ गएर स्वर्गदूतले भनेको कुराबाट के सन्देश येशूको बारेमा संचार गर्दै थियो, त्यो कुराको बारेमा म तपाईँहरूको बीचमा के कुरा बताउन चाहन्छु। मरियमले स्वर्गदूतले या स्वर्गदूतले मरियमलाई भने, तिमीले एउटा बच्चा जन्माउनेछौ, छोरा जन्माउने छौ, उहाँको नाउँ चाहिँ येशू राख्नु। यहाँ अचम्मको कुरा भन्दै हुनुहुन्छ स्वर्गदूतले। हाम्रो कल्चरमा, हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो देशमा जब कुनै पनि कपलले, कुनै पनि परिवारले नानीहरू पाउँछ, छोराछोरी पाउँछ, मानिसले त्यसको नामकरण गर्छ। आमा बुवाले नाम सोचेको हुन्छ के राख्ने भन्ने बारेमा, 9-10 वटा नामहरू चुज गरेको हुन्छ कुन चाहिँ बेस्ट हुन्छ भनेर। त्यसपछि पास्टरलाई भन्दछ। आमा बुवाले सोच्न सकेन भने पास्टर स्वयंले नानीको निम्ति उपयुक्त नाम छानिदिन्छन् अनि चर्चमा बालर्पणको समयमा उनीहरूको नाम, नानीहरूको नाम राखिन्छ। हामी हिन्दू कल्चरमा हेऱ्यौँ भने पण्डितहरूले नाम राखिन्छ, अनि बुद्धिस्ट कल्चरमा हामीले हेऱ्यौँ भने बुद्धिस्टहरूको लामाले नाम राखिन्छ। फरक फरक पृष्ठभूमिबाट मानिसले बालकको नाम राखिन्छ। तर यहाँनिर अचम्मको घटना घट्दैछ कि परमेश्वर स्वयंको निर्देशनमा स्वर्गदूतले मरियमलाई त्यो बालकको नाम चाहिँ येशू राख्नु भनेर निर्देशन दिएको छ। यसको मतलब के हो भन्दाखेरि परमेश्वर स्वयंले यो बालकको नामकरण गर्दै हुनुहुन्छ। परमेश्वर स्वयंले यो बालकको नाम राख्दै हुनुहुन्छ कि उहाँको नाम के राख्नु? येशू। येशू नामको अर्थ के हुन्छ? यहोवे सेभ्स, यहोवाले बचाउनुहुन्छ, यहोवाले बचाउनुहुन्छ। अनि परमेश्वर स्वयंले यो बालकको नाम राख्नुभएको छ। अनि यो घटनाहरू हेर्दाखेरि अनि यो बालकलाई हामीले यसरी सम्बोधन गर्न सक्छ कि यो बालक चाहिँ असाधारण छ।
ईश्वरीय बालक हो। अनि ईश्वरीय बालकको रूपमा, प्रमाणको रूपमा स्वर्गदूत स्वयंले उहाँको बारेमा यी कुराहरू बताउँछ। 31 पदमा हामी हेऱ्यौँ भने उहाँ चाहिँ यो बालक चाहिँ बचाउनको निम्ति आउनुभयो। यो असाधारण बालक छ, यो चान्चुने बालक छैन, यो अरू मानवीय बालकहरू जस्तो होइन, तर यो बालकको जन्म चाहिँ यत्तिकै भएको छैन। यो बालक चाहिँ ईश्वर हो, यो बालक चाहिँ ईश्वरीय छ, यो बालक चाहिँ संसारमा रहेका मानिसहरूलाई बचाउनको निम्ति आउनुभएको हो। आमेन। स्वर्गदूतले येशू ख्रीष्टको बारेमा दिएको पहिलो सन्देश चाहिँ के थियो? यो बालक चाहिँ असाधारण छ, यो बालक चाहिँ संसारलाई बचाउनको निम्ति आउनुभएको हो भन्ने कुरा 31 पदमा हामी देख्न सक्छौँ। लूका राज्यको सुसमाचार 19:10 हामी हेर्न सक्छौँ, परमेश्वरको पुत्र हराएका मानिसलाई खोज्न र उद्धार गर्नको निम्ति आउनुभयो। परमेश्वरको पुत्र चाहिँ हराएका मानिसहरूलाई खोज्न र उद्धार गर्नको निम्ति आउनुभयो। यो बालक चाहिँ हराएकालाई खोज्न, हराएकालाई बचाउन चाहिँ के गर्नुभयो? आउनुभयो। मत्ती राज्यको सुसमाचार 1:19-25 घटना हेऱ्यौँ भने, लूका राज्यको सुसमाचार 2:10-11 घटना हेऱ्यौँ भने त्यहाँ चाहिँ येशू ख्रीष्टको जन्म किन भयो भन्ने कुरा त्यहाँ देख्न सक्छौँ। येशू ख्रीष्टको जन्म, यो बालकको जन्म, यो ईश्वरीय बालकको जन्म चाहिँ मानव जातिलाई छुटकारा दिनको लागि, मानव जातिको निम्ति, मानव जातिलाई बचाउनको निम्ति आउनुभयो भन्ने कुरा हामी त्यहाँनिर देख्न सक्छौँ। प्रेरित पावलले पनि पहिलो तिमोथी 1:15 भन्नुभएको छ, येशू संसारमा पापी मानिसहरूलाई बचाउन आउनुभयो र पापीहरूमध्ये म चाहिँ मुख्य हो। प्रेरित पावलले पहिलो तिमोथी 1:15 भन्नुहुन्छ, येशू संसारमा पापी मानिसहरूलाई बचाउन आउनुभयो, पापीहरूमा सबैभन्दा मुख्य चाहिँ म हो। अनि येशू ख्रीष्टको जन्म चाहिँ मानिसलाई बचाउनको निम्ति थियो। अनि येशू ख्रीष्टको जन्म चाहिँ हराएकाहरूलाई बचाउनको निम्ति थियो। के त्यो येशू, त्यो उद्धारकर्ताद्वारा तपाईँ बचाइनु भएको छ? के त्यो उद्धारकर्ता अलौकिक बालक या अलौकिक हाम्रो उद्धारकर्ता येशूबाट बचाएको अनुभव जीवनमा गर्नुभएको छ? छैन भने आज तपाईँको निम्ति त्यो उत्कृष्ट समय हुन सक्छ, बहुमूल्य समय हुन सक्छ कि येशू ख्रीष्ट तपाईँको हृदयमा जन्मन, येशू ख्रीष्ट मेरो हृदयमा जन्मन। 1845 देखि 1855मा अमेरिकाको क्यालिफोर्नियामा एउटा घटना घटेको थियो। त्यहाँनिर सुन उत्खननको एउटा घटना थियो। त्यहाँनिर चाहिँ प्रशस्त सुनहरू भेटाएको थियो। क्यालिफोर्नियाको त्यो गाउँमा सुन खन्नको लागि विश्वभरबाट या क्यालिफोर्निया राज्यभन्दा बाहिरबाट 3 लाख बढी मानिसहरू सुन खन्नको निम्ति ल्याएको थियो। यो समाचारहरू अन्तर्राष्ट्रिय रूपमा मानिसहरूले सुनेका थिए। त्यसपछि मानिसहरू त्यहाँ सुन पाउँछ भन्ने त्यो समाचार सुनेको कारण त्यहाँ जान चाहन्थे। त्यहाँनिर एउटा कथा छ, इङ्ल्यान्डको एउटा परिवार, गरिब परिवार, जुन परिवारमा 35 वर्षको बुवा हुनुहुन्थ्यो र उहाँ आमा 30 वर्षको हुनुहुन्थ्यो। अनि उहाँहरू दुईजनाको 9 वर्षको छोरा थियो, तर परिवार गरिबीमा बाँचिरहेको थियो। त्यो 35 वर्षको बुवाले श्रीमतीले भन्दछ, अमेरिकाको क्यालिफोर्निया राज्यमा चाहिँ सुन भेटाएको छ, जो पनि गएर उत्खनन गर्न सक्छ, हामी त्यहाँ गएर सुन उत्खनन गर्नेछौँ, सुन पाएपछि हाम्रो अर्थतन्त्र माथि उकास्नेछ, हामी धनी हुनेछौँ, अनि हामी क्यालिफोर्निया राज्यमा नै बस्नेछौँ। पहिलो म जान्छु, सुन खोज्छु, सुन उत्खनन गर्छु, अनि सुन भेटाएपछि म खर्च पठाउँछु, त्यसपछि तिमीहरू पछि आऊ। परिवारको सल्लाह अनुसार घरको बुवा क्यालिफोर्निया राज्यमा सुन खन्न जाँदछ। जान्छ, उसले सुन खन्छ, सुनहरू भेटाउँछ, केही रकम सुन बेचे पश्चात कमाउँछ। त्यो रकम इङ्ल्यान्डमा आफ्नो परिवार फेरि क्यालिफोर्निया आउनको निम्ति खर्च पठाउँछ। त्यसपछि श्रीमती र 9 वर्षको छोराले पानी जहाजबाट जानको निम्ति टिकट काट्छ र यात्रा सुरुवात गर्छ। तर दुर्भाग्यपूर्ण जहाजमा आगो लाग्छ, मानिसहरू जहाजबाट हम्फाल्न थाल्छ। अनि यो जहाजको चाहिँ यो अचानक यो घटना घटेको कारण मानिसहरूले उद्धार गर्ने कुनै पनि योजना थिएन। मानिसहरू कराइराखेका थिए, मानिसहरू छटपटाइराखेका थिए, कोही मानिसहरू जहाजबाट पानीमा समुद्रमा हम्फालेर मरिरहेका थिए। र त्यो सँगसँगै एउटा लाइफ बोट जो उद्धार गर्ने जो जहाज, सानो सानो जहाजहरू त्यहाँनिर आउँछ, डुङ्गाहरू, अनि उनीहरूले सकेसम्म उद्धार गरिरहेको हुँदछ, तर जहाजमा मानिस धेरै भएको कारण उद्धार गर्न सकिराखेको हुँदैन। त्यो आमा र 9 वर्षको छोरा पनि त्यो जहाजमा छटपटाइरहेका थिए, कराइरहेका थिए। उनीहरू कराइरहेको अवस्थामा एउटा आवाज आउँदछ, हाम्रो सानो डुङ्गामा एकजना मानिसको लागि मात्र ठाउँ छ, को आउन चाहनुहुन्छ? तर मान्छे दुईजना हुनुहुन्छ, आमा र छोरा। अब को चाहिँ जाने? छोरा गयो भने आमालाई आगोले डढाउँथ्यो, आमा गयो भने छोरा मर्नु पर्थ्यो। त्यसपछि त्यो आमाले 9 वर्षको आफ्नो छोरालाई भने, बाबु तिमी डुङ्गामा चढ। त्यसपछि आमाले आफ्नो छोरालाई जबरजस्ती डुङ्गामा हाले र यो शब्द भने, बाबु यदि तिमीले बुवालाई भेट्ने अवसर पायो भने यो सन्देश बुवालाई भनिदिनु, मैले तिम्रो जीवन बचाउनको लागि मेरो जीवन तिम्रो लागि समर्पण गरिदिएँ। अनि छोरालाई चाहिँ डुङ्गाले उद्धार गरियो र आमाको चाहिँ त्यहीँ मृत्यु भयो। वास्तवमा क्रिसमसको अर्थ यही नै हो। स्वर्गदूतले दिन खोजेको यो अलौकिक बालकको बारेमा पहिलो सन्देश यही नै थियो। येशू संसारमा रहेका मानिसहरूलाई बचाउनको लागि जन्मनुभयो। येशू हराएका मानिसलाई खोज्नको निम्ति जन्मनुभयो। येशू तपाईँलाई बचाउनको निम्ति जन्मनुभयो। येशू मलाई बचाउनको निम्ति जन्मनुभयो। अनि हरेक वर्षको क्रिसमसको सन्देश यही नै हो। हामीले यो फ्याक्ट हरेक वर्ष हामीले महसुस गर्नुपर्दछ, स्मरण गर्नुपर्दछ। त्यसकारण मण्डलीले हरेक वर्ष क्रिसमस आयोजना गर्दछ कार्यक्रमहरू। दोस्रो कुरा, गब्रिएल स्वर्गदूतले येशू बारेमा दिन खोजेको दोस्रो सन्देश के थियो? येशू महान हुनुहुन्छ। येशू को हुनुहुन्छ? महान हुनुहुन्छ। तपाईँले 31, 32, 33 मा तपाईँले हेर्नुभयो भने यो बालक चाहिँ महान कलाइनेछ। के कलाइनेछ? महान कलाइनेछ। हामीले हाम्रो साथीहरूलाई भनिराखेको हुन्छ, हामीले हाम्रो मानिसहरूलाई भनिरहेका हुन्छ, have a great day, have a great party, we had a great night, we had a great party भनेर हामीले यो महान यो शब्दलाई चाहिँ हलुका रूपमा हामीले हाम्रो दैनिक जीवनमा प्रयोग हुने पृष्ठभूमिमा हामीले प्रयोग गरिराखेको हुन्छौँ। तर यो शब्दको गहन अर्थ छ। जब बाइबल लेखकहरूले येशू महान कलाइनु हुनेछ भन्नुभयो, येशू महान हुनुहुन्छ भनेर सम्बोधन गर्नुभयो, यो हामीले बुझे जस्तो, हामीले समझ राखे जस्तो हलुको अर्थ होइन। येशू महान हुनुहुन्छ। जब बाइबल लेखकहरूले यो सम्बोधन गरे, यो शब्द भने, यसको चाहिँ हाम्रो समाजबाट, हाम्रो पृष्ठभूमिबाट, हाम्रो समाजबाट राखिने समाजभन्दा एकदमै गहिरो छ कि गब्रिएल स्वर्गदूतले पनि यहाँ के भन्नुभयो? येशू महान हुनुहुन्छ, येशू महान कलाइनु हुनेछ। जो बालक जन्मदैछ, जो बालक कन्याको गर्भधान गरेर जन्मदैछ, यो बालक चाहिँ साधारण बालक होइन, यो बालक चाहिँ असाधारण हो, यो बालक चाहिँ महान हो, यो बालक चाहिँ महान कलाइनेछ। आमेन। अनि बालक येशू चाहिँ साधारण होइन। हामी जस्तो मानवीय स्वभावले मात्र हामीले उहाँलाई विश्लेषण गर्न सक्दैनौँ। वो बालक चाहिँ महान हुनुहुन्छ। यूहन्नाले पनि हामी महान कलाएको, महान भनेको सम्बोधन गरेको हामी देख्न सक्छौँ। मत्ती 10:11 स्त्रीहरूबाट जन्मेका मध्ये यूहन्ना चाहिँ सबैभन्दा महान। तर यूहन्नालाई गरिएको सम्बोधन र प्रभुलाई गरिएको सम्बोधनमा आकाश पाताल फरक छ। यूहन्नाको सबै महानताको कुराहरू, यूहन्नाको सबै महिमाको कुराहरू चाहिँ परमेश्वरबाट प्राप्त गरेको महिमा र महानता थियो। तर येशू ख्रीष्टको महानता महिमाको कुरा जब हामी गर्छौँ, यो चाहिँ कसैले थपिएको होइन, पिताले पनि थपिदिनु भएको होइन, उहाँ स्वयं ईश्वर परमेश्वर हुनुहुन्छ, 100% परमेश्वर हुनुहुन्छ। उहाँको निम्ति महिमाको कुरा, उहाँको निम्ति महानताको कुरा कसैले पनि थपिदिनु भएको होइन, किनकि यो बालक चाहिँ ईश्वर हुनुहुन्छ। त्यसकारण बाइबल लेखकहरूले उहाँलाई महान भनेर सम्बोधन गर्नुभयो। जो बालकको जन्म हुँदैछ, यो बालक चाहिँ साधारण बालक होइन, उहाँ महान हुनुहुन्छ, उहाँ ईश्वर हुनुहुन्छ। यूहन्ना 14:41 हामी हेऱ्यौँ भने यशायाहले पनि यी कुरा भने, किनकि तिनले उहाँको महिमा देखे, त्यसपछि उहाँको बारेमा बताए।
यशायाह 7:14 तपाईँले हेर्नुभयो भने, यसै कारण परमप्रभु आफैले तिमीलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इम्मानुएल राखिरहेछ। त्यसै गरी यशायाह 9:6 भन्दछ, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। आमेन। उहाँका के कहलाइनुहुनेछ? शासन चाहिँ उहाँको काँधमा हुनेछ। उहाँ चाहिँ अचम्मको सल्लाहकार हुनुहुन्छ, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँ अनन्तका पिता हुनुहुन्छ, उहाँ शान्तिका राजकुमार कहलाइनुहुनेछ। यो बालक चाहिँ साधारण होइन, परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर, अझ पिता भनेर सम्बोधन गरिएको छ। अनन्तका के हो? पिता हो। उहाँको महिमा, उहाँको महानता हामीले स्मरण गर्न, बुझ्न आवश्यक छ। यो चाहिँ क्रिसमस मनाउनुको विशेष अर्थ हो। हामीले क्रिसमस मनाइराखेका हुन्छौँ, खाइराखेका हुन्छौँ, भोजपतिरमा हामीले समावेश भइराखेका हुन्छौँ, तर उहाँको यो विशेषता रिकग्नाइज नगरिकन, यो विशेषता नजानिकन, अनि हामीले जुन परमेश्वरलाई विश्वास गरिरहेका छौँ, जुन बालकको बारेमा हामी जन्मोत्सव मनाइराखेका छौँ, यो बालक चाहिँ साधारण बालक होइन, असाधारण बालक हुनुहुन्छ। जो बालकलाई हामीले आफ्नो उद्धारकर्ता मुक्तिदाताको रूपमा ग्रहण गरेका छौँ, यो बालक चाहिँ साधारण बालक होइन। जो बालकलाई, येशूलाई हामीले विश्वास गरेका छौँ, जो प्रभुलाई हामीले हाम्रो उद्धारकर्ता मुक्तिदाताको रूपमा स्वीकार गरेका छौँ, यो ईश्वर चाहिँ, यो बालक चाहिँ साधारण होइन। हामीले विश्वास गरेको परमेश्वर चाहिँ साधारण होइन। हामीले पछ्याएको परमेश्वर चाहिँ साधारण होइन। हामीले हाम्रो उद्धारकर्ता मुक्तिदाता तुलाएको यो येशू जो परमप्रभु परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ साधारण होइन। उहाँ सब थोकभन्दा माथि छ। उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ, उहाँ राजाहरूका राजा हुनुहुन्छ, उहाँ हाम्रो जीवनको प्रभु हुनुहुन्छ, उहाँ हाम्रो परिवारको प्रभु हुनुहुन्छ, उहाँ हाम्रो मण्डलीको प्रभु हुनुहुन्छ, उहाँ समुद्रको प्रभु हुनुहुन्छ, उहाँ दिनको प्रभु हुनुहुन्छ, उहाँ रातको प्रभु हुनुहुन्छ, उहाँ हाम्रो आशाको प्रभु हुनुहुन्छ, उहाँ हाम्रो जीवनको प्रभु हुनुहुन्छ, उहाँ हाम्रो नम्रताको प्रभु हुनुहुन्छ, उहाँ हाम्रो कृपाको प्रभु हुनुहुन्छ, उहाँ हाम्रो जीवनको उद्देश्यको प्रभु हुनुहुन्छ, हाम्रो भविष्यको आशाको प्रभु येशू हुनुहुन्छ, भविष्यमा स्थापित हुने राज्यको राजा येशू हुनुहुन्छ। त्यसकारण यो बालक साधारण होइन, यो बालक साधारण होइन। र एक दिन हरेक व्यक्तिले उहाँको चरणमा गएर घोडाहरू टेक्नु पर्नेछ र हरेक जिब्रोले उहाँलाई प्रभु हुन् भनेर त्यो जिब्रोले स्वीकार गर्नुपर्नेछ। किनकि यो बालक चाहिँ साधारण होइन, यो बालक साधारण होइन। तेस्रो कुरा, उहाँ परम प्रधान परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ परम प्रधान परमेश्वरको को हुनुहुन्छ? पुत्र हुनुहुन्छ। गब्रिएल स्वर्गदूतले जन्मनभन्दा अगाडि बालकको बारेमा भनेको तेस्रो सन्देश, यो बालक चाहिँ परम प्रधान परमेश्वरको पुत्र हुनुहुन्छ। परम प्रधान परमेश्वरको पुत्र हुनुहुन्छ। तपाईँले 31 देखि 34 पदतिर गएर हेर्नुभयो भने त्यो कुरा पढ्न सक्नुहुन्छ। हिब्रू शब्द एउटा छ एल एलियोन। यो परम प्रधान परमेश्वरको पुत्र हुनुहुन्छ सँग सम्बन्धित एउटा हिब्रू शब्द छ एल एलियोन, जसको अर्थ हुँदछ उहाँभन्दा उच्च कोही छैन, उहाँभन्दा उच्च कोही छैन, उहाँ जति शक्तिशाली कोही छैन। अनि परम प्रधान परमेश्वरको पुत्र भनेको शासन, शक्ति, अधिकार सब थोक उहाँमाथि छ। शासन, शक्ति, अधिकार सबै उहाँको हातमा छ। पहिलोपल्ट उहाँ उद्धारकर्ता भएर जन्मनुभयो। हरेक मण्डलीले, विश्वासीले, मैले, तपाईँले, हामी सबैले हाम्रो क्रिस्चियन जीवनमा याद गर्नुपर्ने कुरा यो छ। पहिलोपल्ट यो बालक त नरम भएर कन्या मरियमबाट जन्मनुभयो, बचाउनको लागि, संसारले उद्धार गर्नको लागि। अब उहाँ दोस्रो आगमनमा राजा भएर आउँदै हुनुहुन्छ, न्यायको दण्ड लिएर आउँदै हुनुहुन्छ।
पहिलो उहाँ सेवक भएर जन्मनुभयो। पहिलो उहाँ परमेश्वर जत्तिकै उहाँको बराबर फिलिप्पी 2 अध्यायले तपाईँले हेर्न सक्नुहुन्छ, उहाँको शक्ति चाहिँ पितासँग बराबर थियो। स्वर्गमा उहाँले त्यो अधिकारले एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर उहाँले आफैले आफूलाई होच्याउनु भयो। क्रुसको मृत्युसम्म पितासँग आज्ञाकारी हुनुभयो। त्यो नम्रता थियो। उहाँ पहिलोचोटि आउँदा चाहिँ नम्रतामा आउनुभयो, सेवकको रूपमा आउनुभयो, बचाउनको निम्ति आउनुभयो। अब दोस्रो पटक उहाँ आउँदै गर्दा चाहिँ उहाँ के को रूपमा आउनुहुनेछ? राजाको रूपमा, शासकको रूपमा आउँदै हुनुहुन्छ, न्यायको दण्ड लिएर आउँदै हुनुहुन्छ। त्यो मण्डलीको निम्ति एउटा ठुलो आशा पनि हो। मण्डलीको निम्ति एउटा ठुलो के हो? आशा पनि हो। इतिहासको हरेक पाङ्ग्राले यो कुरा देखाउँछ कि मात्र येशू प्रभुले शासन गर्नुहुनेछ। त्यसकारण उहाँले यी कुराहरू दावी गर्नुभयो, म नै येशू हो, म नै जीवनको रोटी हो, म सत्य हो, म बाटो हो, म हो, म असल गोठालो हो, म संसारको ज्योति हो, आदि र अन्त्य म नै हो, पुनरुत्थान र जीवन म नै हो, बाटो म नै हो, दाखको बोट म नै हो, अल्फा र ओमेगा म नै हो, म नै हो, म नै हो, म नै हो। किनकि हाम्रो राजा येशू हुनुहुन्छ। अब हामी साधारण विश्वासीहरूको लागि, साधारण मानिसहरूको लागि यो क्रिसमस मनाउँदै गर्दाखेरि यसको अर्थ के त? पहिलो अर्थ रहेको छ, केही कुराको लागि नडराऊ, केही कुराको लागि नडराऊ। लुका 2:10-11। अब हाम्रो लागि, साधारण मानिसको लागि अर्थ के त भन्दाखेरि केही कुराको लागि नडराऊ, केही कुराको लागि नडराऊ, किनकि हाम्रा उद्धारकर्ताको जन्म भएको छ। हुन त हामी हाम्रो फरक फरक पृष्ठभूमिबारे हामी चिन्तित छौँ, डराइरहेका छौँ। हामी हाम्रो परिवारको भविष्यको निम्ति डराइराखेका छौँ। हामी हाम्रो परिवारको नानीहरूको भविष्यको निम्ति डराइराखेका छौँ। हामीले हाम्रो शरीरमा पाइराखेको रोगको निम्ति हामी डराइराखेका छौँ। हाम्रो अर्थतन्त्रको निम्ति डराइराखेका छौँ। हाम्रो वरिपरि भइराखेको कुराहरूको निम्ति डराइराखेका छौँ। तर क्रिसमस मनाउँदै गर्दाखेरिको अर्थ चाहिँ साधारण विश्वासी, प्रभुलाई विश्वास गर्ने मानिसहरूको लागि के हो? You don't have to worry. कुनै पनि कुराको लागि चिन्तित हुनु पर्दैन, कुनै पनि कुराको निम्ति डराउनु पर्दैन, किनकि हामीले जो विश्वास गर्छौँ, जो बालक येशूको जन्मोत्सव हामीले मनाउँदैछौँ, यो बालक चाहिँ साधारण बालक होइन, यो परमेश्वर, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँको चिन्ताहरू हटाउनको निम्ति, तपाईँको जीवनको अवस्थाहरू बदल्नको लागि, तपाईँको रोगहरू निको तुल्याउनको लागि, तपाईँको परिवारको आर्थिक समस्याहरूमा उहाँ सारा साथी बन्नको लागि, तपाईँलाई सहायता गर्नको निम्ति उहाँ तपाईँसँग हुनुहुन्छ। इम्मानुएल परमेश्वर हामीहरूसँग हुनुहुन्छ। हाम्रो दुःखमा, हाम्रो सुखमा, हाम्रो जीवनको हरेक भागहरूमा, हाम्रो जीवनको हरेक यात्राहरूमा हामीलाई साथ दिनको निम्ति यो येशू हामीसँग हुनुहुन्छ। त्यसकारण हामी कुनै पनि कुरासँग डराउनु पर्दैन, कुनै पनि कुरासँग डराउनु पर्दैन। दोस्रो कुरा, हाम्रो लागि अर्थ के त क्रिसमस मनाउँदै हामी जस्तो साधारण मानिसहरूको लागि सारा मानिसको शान्ति र आनन्द मात्र येशूमा छ। सारा मानिसको लागि शान्ति र आनन्द मात्र येशूमा छ। मान्छेले कहाँ आराम पाउन सक्छ? मानिसले कहाँ शान्ति पाउन सक्छ? मानिसले कहाँ उद्धारको अनुभूति गर्न सक्छ? मानिसले कहाँ सुरक्षाको अनुभूति गर्न सक्छ? जब मानिस येशू ख्रीष्टको अङ्गालोमा जाँदछ। हामीले हाम्रो वरिपरि युद्धहरू सुनिराखेका हुन्छौँ, हामीले हाम्रो वरिपरि बलात्कारका घटनाहरू सुनिराखेका हुन्छौँ, हामीले हाम्रो समाजमा फरक फरक परिस्थितिको कुराहरू देखिराखेको हुन्छ, युद्धहरू भइराखेको छ, विभिन्न देशहरूमा युद्ध भइराखेको छ। त्यसले चाहिँ हामीमा निराशाको कुरा, डरको कुराहरू ल्याउँदछ। अनि त्यहाँ धेरै मानिसहरू म ठिक पार्छु, मलाई जितायो भने चुनावमा भनेर प्रमिसका कुराहरू, प्रतिज्ञाका कुराहरू गरिराखेका छन्। त्यो सबै फेक हो। शान्ति, आनन्द कसको पाउमुनि छ? मात्र येशू, मात्र येशूमा चाहिँ शान्ति र आनन्द छ।
तेस्रो कुरा, वर्तमानमा सहायता। क्रिसमस मनाउँदै गर्दाखेरि हामीले खण्डहरू पढ्दै गर्दाखेरि, क्रिसमसहरू हामीले स्मरण गर्दै गर्दै कार्यक्रममा बस्दै गर्दाखेरि तेस्रो हामी जस्तो साधारण मानिसहरूको लागि अर्थ वर्तमानमा अहिले उहाँ हामीसँग हुनुहुन्छ। वर्तमानमा अहिले येशू हामीसँग हुनुहुन्छ। मानिसहरूले भन्छन् तिम्रो येशू खोइ कहाँ छ, देखाऊ। येशू अहिले यो वर्तमानमा तपाईँको हृदयमा हुनुहुन्छ, मेरो हृदयमा छ, यो भवनमा छ, हाम्रो जीवनमा उहाँको उपस्थिति छ। तपाईँको दैनिक आवश्यकताहरू पुरा गर्नको लागि, तपाईँको दैनिक चुनौतीहरू सामना गर्नको लागि येशू तपाईँको पछाडि उभिएको छ। जब हामी यो स्मरण गर्छौँ, यो मनन गर्छौँ, त्यसपछि मात्र हाम्रो वास्तविक क्रिसमस सेलिब्रेसनको अर्थ हुँदछ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। मैले समय सञ्चालकजीलाई दिन चाहेँ। धन्यवाद।